जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह। यो सुन्दर समय तपाईँहरूलाई फेरि पनि तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचन र प्रार्थनाको विषय लिएर आएको छु। र अहिले हामी यो विजयपुर डाँडामा छौँ र साँच्चै नै यो रमणीय ठाउँ। हामी यहाँबाट सिधै लोकेसन हेऱ्यौँ भने यहाँबाट हामी पुरै धरानलाई चाहिँ अवलोकन गर्न सक्छौँ। धरानको विभिन्न क्षेत्रहरूलाई हामी यहाँ त फेरि हामी यो पहाडी इलाकालाई पनि हेर्छौँ भने हामी हेर्न सक्छौँ। र विशेष पतरङबारीको इलाका र सायद हामी प्रार्थनाको लागि भोलि हामी त्यो एरियातिर जाँदैछौँ। र परमेश्वरलाई धन्यवाद होस् आज तपाईँहरूको माझमा उत्साहको वचन लिएर, किनभने नयाँ वर्ष आउँदैछ 2019 सालमा हामी परमेश्वर प्रार्थना गरेर परमेश्वरले हाम्रो जीवनमा धेरै आशिषहरू ल्याउँदै हुनुहुन्छ। हालेलुया। म तपाईँहरूको माझमा भजन सङ्ग्रह 55:22 पढ्न चाहन्छु। 55:22 यसरी लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिने छैन। Hallelujah, praise the Lord, hallelujah. परमेश्वरको वचनले आज तपाईँ र मलाई यही कुराहरू उत्साह दिँदै हुनुहुन्छ प्रियहरू, कि परमेश्वरमा तपाईँ र मेरो चिन्ता फिक्रीहरू, सायद यो 2018 वर्षमा तपाईँले धेरै चिन्ता गर्नुभयो होला, सायद 2018मा तपाईँको जीवनमा धेरै निराशका कुराहरू आयो होला, सायद तपाईँको 2018मा तपाईँको परिवारमा अशान्ति आयो होला। तपाईँले सोच्नुभयो यो वर्ष मैले असक्सेसफुल भएँ, मेरो जीवनमा धेरै नराम्रो कुराहरू आयो, तनावहरू आयो, गरिबीपनहरू आयो, बिमारीपनहरू आयो, अशान्ति आयो। तर प्रियहरू, आज खुसीको खबर प्रियहरू, परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँका सबै चिन्ता र फिक्रीहरू परमप्रभुमा राख्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु प्रियहरू, यो 2019मा तपाईँको जीवनमा सफलताले तपाईँको कदम चुमिनेछ र तपाईँको जीवनमा, तपाईँको परिवारमा शान्ति आउनेछ, तपाईँको जीवनमा ती आएका रोगहरू हटिजानेछ किन येशूको नाउँमा। प्रिय, येशूको नाउँ त्यो शक्तिशाली नाउँ हो जसले सारा पृथ्वी र जगत सबै कुराहरू बनाउनु भयो। प्रियहरू, हितोपदेश 1 अध्यायको 7मा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, यहाँ यसरी लेखेको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो भनेर परमेश्वरले चाहिँ यहाँ उहाँको वचनमा भनेको छ। प्रिय, त्यही कारणले आज तपाईँ र मलाई परमेश्वरको ज्ञान बुद्धि चाहिएको छ। उहाँको नजिक जानु कति मनोहर कुरा हो। र प्रियहरू, आज परमेश्वरको शक्तिले तपाईँ र मलाई अनि सम्हाल्नु भएको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ निराश हुनुहुन्छ भने, यदि तपाईँ बिमारीपनमा हुनुहुन्छ भने, तपाईँ एउटा गरिबी अवस्थामा हुनुहुन्छ भने, प्रियहरू, अब 2019मा अब तपाईँको धनी हुने दिन आएको छ। तपाईँ शान्तिप्रिय व्यक्ति हुन गइरहनु भएको छ र तपाईँको जीवनमा आशिषहरू आइरहेको छ। प्रियहरू, हामी नेपालको लागि प्रार्थना गरिरहेका थियौँ। प्रियहरू, हाम्रो नेपालमा येशू आइसक्नु भएको छ र नेपाललाई परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ, नेपाललाई आशिष गर्दै हुनुहुन्छ, नेपाल हरेक नेपाली। त्यही कारण हामीले हाम्रो नेपाल देशको लागि एकजुट भएर हामी सबैजना प्रार्थना गरौँ। जब हामी तपाईँ र म प्रार्थना गर्छौँ प्रियहरू, हामीले येशूलाई, येशूको शक्ति, येशूको सामर्थ्यलाई यो देशमा ल्याउँछौँ। अनि प्रियहरू, जब येशूको शक्ति, येशूको सामर्थ्य यो देशमा आउँछ, यो देश परिवर्तन हुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु र आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। शक्तिशाली सामर्थ्यवान परमेश्वर बुवा, हामी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर, राजाका राजा, प्रभुका प्रभु, महाराजा, महान प्रभु तपाईँ हुनुहुन्छ। अनि यो देशलाई तपाईँको खाँचो छ। यो देशमा तपाईँले भन्नुभएको छ मत्ती 18:18 तिमीले जे पृथ्वीमा बाँधला त्यो स्वर्गमा बाँधिनेछ। प्रभु, हामी यो पृथ्वी, यो नेपाल देशलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले यो देशलाई परिवर्तन गर्नुहोस्, यो देशका मानिसहरूलाई परिवर्तन गर्नुहोस्। यहाँ प्रभु तपाईँको राज्य आएको होस् र प्रभु यो देश गरिबीको चपेटामुनि परेको छ। म यो देशलाई, यो भ्रष्टाचारको त्यो सबै शैतानको रणनीतिहरूलाई म येशूको नाममा तोड्दछु र प्रभु हाम्रो देशलाई तपाईँको आशिष आएको होस्, हरेकलाई बुद्धि, सुबुद्धि, सुज्ञान आएको होस् प्रार्थना गर्दछु र हरेक मण्डली मण्डली मिलेर प्रभु तपाईँको महिमा गर्न सकेको होस्। धन्यवाद छ परमेश्वर, हाम्रो नेपाललाई परिवर्तन गर्ने, धरानलाई परिवर्तन गर्ने प्रभु येशू केवल तपाईँ हुनुहुन्छ। धन्यवाद छ। सबै बिन्ती प्रार्थना राख्दछु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ सबैजना जय मसीह, गड ब्लेस you.